लागु औषध प्रयोग गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
बढ्दै गरेको चोरी डकैतीलाई नियन्त्रण गर। बढ्दै गरेको चोरी डकैतीलाई नियन्त्रण गर। चोरहरूलाई समातेर कडाभन्दा कडा कारबाही गर।
कारबाही गर, कारबाही गर।
हामी जनतालाई शान्ति सुरक्षा कायम गर। लागु औषध दुर्व्यसनीको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
बढ्दै गरेको चोरी डकैतीलाई नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
लागु औषध प्रयोग गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
अपराधीलाई प्रोत्साहन गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
लागु औषध दुर्व्यसनीको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
बढ्दै गरेको चोरी डकैतीलाई नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
शान्ति सुरक्षा कायम गर।
कायम गर, कायम गर।
शान्ति सुरक्षा कायम गर।
कायम गर, कायम गर।
शान्ति सुरक्षा कायम गर।
कायम गर, कायम गर।
लागु औषध दुर्व्यसनी अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
हाम्रो गाउँपालिका गाउँटोल सभ्य समाजको निर्माण गर। बढ्दै गरेको चोरी डकैतीलाई नियन्त्रण गर। हामी जनताको सुरक्षा गर। हामी जनताको सुरक्षा गर। लागु औषध दुर्व्यसनीको अन्त्य गर। शान्ति सुरक्षाको प्रत्याभूति गर। शान्ति सुरक्षाको प्रत्याभूति गर। लागु औषध दुर्व्यसनीको अन्त्य गर। लागु औषध दुर्व्यसनीको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
लागु कानुन चाहिँदैन। सत्य तथ्य छानबिन गर। सत्य तथ्य छानबिन गर। लागु औषधको दुर्व्यसनी अन्त्य गर। बढ्दै गरेको चोरी डकैती नियन्त्रण गर। लागु औषध दुर्व्यसनीको अन्त्य गर। हाम्रो र राम्रो समाजको निर्माण गर। जनतालाई शान्ति सुरक्षा कायम गर। बढ्दै गरेको चोरी डकैतीलाई नियन्त्रण गर। सत्य सत्य छानबिन गर। सत्य तथ्य छानबिन गरी दुर्व्यसनीलाई कारबाही गर।
चोरी डकैती गर्नेलाई
शान्ति सुरक्षा कायम गर।
सबभन्दा त चोरी पनि जाति।
सबैलाई यहाँ धन्यवाद जो यहाँ आज यो हाम्रो अहिले गाउँमा राप्ती गाउँपालिकामा चोरी डकैती धेरै बढेको छ। अनि यसको लागि अहिले प्रहरी प्रशासन यो चोरी डकैती र लागु पदार्थलाई यसलाई कमजोर रूपले लिइरहनु भएको छ। प्रोत्साहन स्वरूप हामीले मानिरहेका छौँ, किन भनेपछि प्रत्येकचोटि यस्ता कारबाहीहरू हामीले गरिरहँदाखेरि यिनीहरू एक दुई दिनमा छुट्ने, यही नै कार्य गर्ने भएर आइरहेको छ। हिजो मात्र 6वटा घरमा एकैचोटि चोरी भए। चोरी हुने क्रममा 9वटा घरमा चोरी भए। अब म यहाँ शान्ति सुरक्षाको लागि यहाँ निवेदन, पहिला त मलाई लागेको थियो कि मेरो एक्लै घर मात्रै होला जस्तो लागेको थियो, त्यही भएर बोल्दैन भनेर बसिरहेको थिएँ। तर जब 9वटा जति घरमा चोरी भएको हामीलाई थाहा भयो, त्यसपछि यो गिरोह हो।